लुम्बिनी प्रदेश सरकारको आर्थिक वर्ष 2081-82बाट विनियोजन गरेका योजनाहरू सम्पन्न भइसके पछाडि त्यसको भुक्तानी नपाएको भन्दै निर्माण व्यवसायीहरूले आन्दोलन गर्न थालेका छन्। लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रालय अन्तर्गत झण्डै 1 करोडको काम 11 महिना अघि सम्पन्न गर्नुभएका रुकुमका निर्माण व्यवसायी कृष्ण केसी भुक्तानीका लागि मन्त्रालय धाउन थालेको 1 वर्ष हुन थाल्यो, तर भुक्तानी भएको छैन। आफूले पाउनुपर्ने पैसा नपाएकाले तिर्नुपर्ने ठाउँमा तिर्न नसक्दा घर छाड्नुपर्ने अवस्था आएको पीडा उहाँसँग छ।
काम सकेको असार 8-10 गतेतिर उहाँले असार 12 गते खाता बन्द गर्नुभयो, पैसा अभावले, बजेट अभाव छ भनेर। अब यति गर्दाखेरि अहिलेसम्म अब झन्डै 11 महिना बित्दासम्म कुनै भुक्तानीको प्रोसेस छैन उहाँहरूको। त्यो नहुँदा चेक दिएका ठाउँहरूबाट बाउन्स भइसक्यो, घरमा बस्न सक्ने अवस्था छैन, घर छोडेको झन्डै 2 महिना बराबर भइसक्यो। चेक बाउन्स गरेको ब्याङ्कहरूले ऊबाट हुलाक मार्फत चिठीहरू घरमा पुर्याउन थालिसक्यो।
निर्माण व्यवसायी सन्तोष सोनी र सीमा ओलीको पीडा पनि उस्तै छ। उद्योग पर्यटन तथा यातायात मन्त्रालयबाट सन्तोषले 50 लाख भन्दा धेरै रकम भुक्तानी पाउन सक्नु भएको छैन भने बालमैत्री विद्यालयको काम सम्पन्न गर्नुभएकी सीमाले 25 लाख भुक्तानीका लागि लुम्बिनी प्रदेश राजधानी धाउन थालेको 1 वर्ष भयो।
व्यवसाय नै धरापमा हुने, मान्छे चाहिँ भाग्ने स्थिति भइरहेको छ। मान्छेले खोजेर लेबरलाई पैसा दिन सकेको छैन, घरमा चाहिँ फर्केर जान सक्ने स्थिति छैन। साहुको ऋण बढेको बढेको छ, सरकारले अझै दिने चाहिँ चासो देखाइरहेको छैन। एक वर्ष भइसक्यो, पोहोर साल असारमा पाउने पैसा अहिले वैशाख भइसक्यो।
अहिलेसम्म हामीले पैसा पाएका छैनौँ। अनि हामी धेरै पटक मन्त्रालय गयौँ, धेरै पटक सामाजिक कार्यालय गयौँ। तलबाट माथि सिकाउने, माथिबाट तल सिकाउने भइरहेछ। हामीले 10% ब्याजे पैसा खाएर काम गरेका हौँ। चेक दिएका थियौँ, चेक बाउन्स हालेर ब्याङ्कमाथि अब जान सक्ने अवस्था छैन। अब घरमा पनि त्यस्तै समस्या छ होइन।